गोसाईकुण्ड टिभी।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। दर्शकवृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्य 27औं अध्यायमा हामी आइपुगेका छौँ। 27औं अध्यायमा आएर वाल्मीकि नाम गरेका मुनिले राजा दृढधन्वालाई आफ्नो पूर्वजन्मको सबै कथा बताउनुभयो। त्यसपछि वाल्मीकि मुनिलाई राजा दृढधन्वाले पूजा गर्नुभयो, सत्कार गर्नुभयो अनि वाल्मीकि भन्नुहुन्छ, हे राजन, तपाईँको जय होस्, अब म यहाँ बस्दिनँ। स्वस्ति तेस्तो गमिष्यामि सरयुं पापनाशिनीं पौररिक्त्य तत्पूजाचारमाशीर्वादमुदीरयेत। म अब सरयू नाम गरेको नदीको तटमा जान्छु, जहाँ गएर पाप नासिन्छ भनेर वाल्मीकि मुनि त्यहाँबाट हिँड्नुभयो। राजा दृढधन्वा पनि अब घर फर्केर आउनुभयो। आएर आफ्नो पत्नीलाई सबै घटना बताउनुभयो अनि भन्नुहुन्छ, ऐ सुन्दरी संसारे असारे किम सुखं नृणाम रागद्वेषवादि षड्शत्रौ गन्धर्व नगरोपमे। हे सुन्दरी, हे प्राण प्यारी, यो सारा संसार त असार रहेछ, दुःखै दुःख रहेछ, सुखको आभास मात्र रहेछ। राग द्वेषहरू, छवटा शत्रु, काम क्रोध लोभ मोह मद र मात्सर्य रूपी शत्रुले हामीलाई घेर्ने रहेछन्। अनि यो शरीर तिमी भन्छौ, हेर त यो शरीर कस्तो छ। कृमिभिर्भस्म संज्ञान्ते देहे किं मे प्रयोजनम वात पित्त कफद्रेक मलमूत्र श्रीगाकुले। हे प्यारी, यो शरीर त नराम्रै नराम्रो पदार्थले भरिएको शरीर रहेछ, वात कफ र पित्तले रोगै रोगले भएको शरीर रहेछ अनि चाँडै ढल्ने शरीर रहेछ। हे गुणसुन्दरी, मलाई त यस्तो लाग्न थालेको छ भनेर आफ्नो भावना भन्नुभयो। गुणसुन्दरीले पनि हो प्रभु, हे पतिदेव, पक्कै पनि हो, मलाई पनि त्यस्तै लाग्छ। हजुर जहाँ जानुहुन्छ मेरो पनि गति त्यहीँ जान्छ, किन भन्दा म हजुरलाई छोड्न सक्दिनँ भनेर पत्नीले पनि प्रेमपूर्वक आफ्नो पतिलाई यस्तो कुरो राखिन्। बडो प्रेम थियो आदरणीय श्रोताहरू, आदरणीय भक्त सज्जनहरू, श्रीमान श्रीमतीमा मिठो बोलियो भने अनि गलत बुझाइ भएन भने त्यो घर, त्यो सम्बन्ध कति आनन्द हुन्छ अनि शङ्कै शङ्काले दुःख सृजना गर्छ। श्रीमान श्रीमती यस्तो कुरा सुनेपछि राजाले भने, अब म छोरालाई राज्य दिएर जङ्गल जान्छु। प्रियवाक्यमुरीकृत्य सूतराज्ये विशिच्य च सहपत्न्या ययौ शीघ्र मरण्यं मुनिसेवितम्। राजा अरण्यम अर्थात् जङ्गलतिर प्रस्थान गर्नुभयो, आफ्नो छोरालाई राज्य दिनुभयो। हिमाचल समीपे च गङ्गामासाद्य दम्पति त्रिकालचक्रतु स्नानं समाग्रे पुरुषोत्तमे। भगवान पुरुषोत्तमको प्रीतिका लागि तीन काल स्नान गरेर राजाले हिमालय नजिकमा गएर तपस्या गर्नुभयो। पति पत्नी भएर बडो प्रेमपूर्वक भगवान पुरुषोत्तमको तपस्या गरिसकेपछि अन्तिममा स्वर्गबाट विमान आइपुग्यो। त्यो विमानमा चढेर पत्नीसहित राजा गोलोक धामतिर प्रस्थान गर्नुभयो। गोलोकं गतवान् शीघ्रं दिव्यं कृत्वा वपुर्नवम् एवं दृष्ट्वा तपो राजा मासे श्री पुरुषोत्तमे। भगवान पुरुषोत्तमको कृपाबाट राजा र रानी आज गोलोकतिर प्रस्थान गर्नुभयो। भगवान श्री नारायणले नारदलाई भन्नुहुन्छ, हे नारद, मेरो एउटा जिब्रो छ, मैले पुरुषोत्तमको महिमा कति व्याख्या गरेर सक्छु र सक्दिनँ, त्यति महत्त्वपूर्ण छ पुरुषोत्तमको महिमा। यत्फलं लभ्यते पुंभे पुरुषोत्तम सेवनात्। हे बाबु, पुरुषोत्तम भगवानको सेवाको पुण्य मैले बताएर साध्य छैन, अपरम्पार छ। हेर, पुरुषोत्तमको भगवानको नाम मात्र श्रवणले पनि व्यक्तिको सारा दुःखहरू नासिन्छ। अझ व्रत बसियो, कथा सुनियो, भगवान पुरुषोत्तमलाई एकचोटि मात्र पूजा गरियो भने त त्यसको महत्त्व कसले जान्न सक्छ र?
अहो मूढा न सेवन्ते मासं श्री पुरुषोत्तमं ते धन्या कृतकृतास्ते तेषां न सफलो भव। जो व्यक्तिले पुरुषोत्तमको सेवा गर्छ, व्रत बस्छ भने त्यसको जन्म सफल भएको छ। जसले मानव चोला प्राप्त गरेर पनि भगवान पुरुषोत्तमको सेवा गर्दैन भने यहाँ भगवान नारायणले भन्नुहुन्छ त्यसको जन्म त अब अत्यन्त दुःखमय युक्त भयो, त्यसको जन्म त अत्यन्त दुःखयुक्त हुन्छ, त्यसको जन्म त के जन्म भन्नु भनेर यहाँ सचेत पनि गराउनु भयो। जिब्रो पण्डर मन्त्र जप्न बनियो न स्वादका खातिर, कानै बने हरिका कथा सुन्न भने कुण्डलमा के छ र, हातै बने हरिका पूजा गर्न भने बाला भिरी के फल, यो देह उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। ढुङ्ग्री मुग्री लाउनको लागि मात्र कान बनेको होइन, श्रृङ्गारको लागि मात्र शरीर बनेको होइन। हातमा बाला त मरेको मान्छेको लासलाई गएर लगाइदियो भने पनि नलगा भन्दैन, उसले पनि लगाउँछ। यसकारण हातको सेवा उपकारबाट हुन्छ, कानको सेवा भगवानको गुणानुवादको श्रवण, अरूको राम्रो कुरा श्रवणबाट हुन्छ। जिब्रोको गरिमा स्वाद चाखेर हुँदैन, गाईले पनि नराम्रो घाँस खाँदैन राम्रो छोडेर। यस शरीरको काम श्रृङ्गार पटार गर्नु, मेकअप गर्नु मात्र शरीरको काम होइन। शरीरले त अरूको उपकार गर्नको लागि अनि भगवान प्राप्त गर्नको लागि शरीर बनेको हो। भगवान श्री नारायणले नारदलाई बताउनुहुन्छ, हेर नारद, प्रसङ्ग यस्तो हो, जो व्यक्तिले भगवान पुरुषोत्तमको सेवा गर्दैन भने उसलाई शास्त्रले दण्ड दिन्छ। हेर, मान्छे मात्र होइन, एउटा बाँदरले पनि नजानिदो रूपमा 3 चोटि स्नान गरेर गति प्राप्त गरेको छ भनेर कुरा उठाउनुभयो। यो सुन्ने बित्तिकै नारद चकित भएर प्रश्न गर्नुहुन्छ, पुरुषोत्तममासमये मानुषं जनुरुच्यते अयं शाखा मृगोऽप्यद्वा मुक्तो यद्वा सेवना। यस्तो प्रसङ्ग व्याख्या गरेपछि नारदले को हो त्यो बाँदर, कहाँबाट आएको हो, कहाँ बस्ने हो, के खाने हो, सबै कुरा बताउनुहोस् भनेपछि भगवान नारायणले भन्नुहुन्छ, कश्चित् करलदेशोऽयं द्विज परमलोलुपः नित्यधनक्षय दक्ष सरसेव धनप्रिय। एउटा करल नाम गरेको देशमा एउटा ब्राह्मण बस्थे, सधैँ धनको सेवा गर्थे, सधैँ धन कमाउँथे, तर खर्च गर्न भनेपछि दाँतबाट पसिना निकाल्थे, खर्च जातै पनि नगर्ने। अत्यन्त लोभी भएको हुनाले उनको नामै सबैले कदरिया राखेका थिए। उनले जीवनमा कहिले पनि धर्मकर्म गरेनन्। न स्वाहा न स्वधा वापि प्रीतातेनेकबुद्धिना यशोर्थेन कृतं कश्चित् पौषवर्गो न पोषितः। न इष्टमित्रलाई कहिले केही दिन्थे, न स्वाहा गर्थे, न स्वधा गर्थे, केही पनि काम गर्थेनन्। अरूको लागि भनेर केवल कमाउने मात्रै गर्थे। न कार्तिकमा दीपदान गरे, न वैशाखमा स्नान गरे, न कुनै दुखी गरिबलाई केही दिए, न सङ्क्रान्तिमै केही दान थिए। संक्रमणकालेन ददाति कदाचन, न चन्द्रग्रहणमा दिन्थे। उनको पहिला राखेको नाम थियो चित्रधर्मा। बाबुआमाले नाम राखेको थियो चित्र शर्मा, चित्रधर्मा भन्थे। चित्र शर्मा पुरा नाम तस्या सोत पितृकल्पितम। बाबुले कल्पना गरेको नाम थियो चित्र शर्मा, तर सबैले लोभी भएको हुनाले कदरिय कदरिय लोभी लोभी भन्थे। केही समय पश्चात परिवारले पनि उनलाई निकालिदियो। अब बुढा भए, माग्दै माग्दै गाउँघर हिँड्न थाले। माग्दा पनि कसैले दिन्थेनन्, हेला गर्थे। अत्यन्त दुखी भए। अनि उनको एउटा साथी थिए, बगैँचामा काम गर्ने एउटा साथी थिए। तन्मित्रं वाटिकानाथ कश्चिदासीद् वनेचरा शतं निवेदयामास स्वदुःखं संरुदन् मुहुः। आफ्नो दुःखको बारेमा गएर आफ्नो मित्रलाई गएर भने, हे मित्र, मलाई कल्याण गर्नुहोस् भनेपछि त्यो बाटिका नाथ अर्थात् ती मालीले पनि ल ठिकै छ, आफ्नो साथीलाई आफ्नो मित्रलाई म काम दिन्छु भनेर बगैँचा हेर्ने काम दिए। त्यो भिल्ल माली थिए। अति दीनतरां वाचा माकण्यं कृपया प्लुत मालाकार प्रसन्नं तं दीनमत्वा करोदयाम। जागिर दिए। अब ती ब्राह्मण जो कदरिए थिए त्यही बगैँचामा बस्न थाले, बगैँचाको रेखदेख गर्न थाले। तर यति लुब्ध थिए, बगैँचाका सारा फलहरू आफू खान्थे, बाँकी रहेका कुरा बेच्थे। एक दिन बगैँचाका फलहरू कहाँ गए भनेर भिल्ल माली खोज्न आयो। अरू बेलामा राजाको सेवा सत्कार गर्थे, व्यस्त पनि थिए। एक दिन खोज्न आइसकेपछि त उसले के भनेर गफ दिए, अधाप्यस्य फलान्यासन् नासन् गच्छन्ति पक्षिणा पश्यानन्तो मया केचिद् नासित खेचरावृषम्। हे मित्र, यो बगैँचामा आएर विभिन्न प्रकारका पक्षिणा अर्थात् पक्षीहरूले नाश गर्छन् फलहरू, नपत्याई हेर्नुहोस्, मैले तिनलाई मारेका पखेटाहरू पनि यहीँ छन्। तेषां मासां निपक्षाणि पतितानि सर्वदा तद्दृष्ट्वा तीव विश्वस्य जगाम बाटिकापतिः। ल हेर्नुहोस्, यहाँ पखेटा र मासु छन्, मैले मारेको नष्ट गरेको भनेपछि भुइँमा हेर्दा झरेका ती पखेटाहरू पनि थिए, मासुहरू पनि थिए। विश्वास मान्यो बाटिकापति अर्थात् माली त्यहाँबाट गयो। समय बढ्दै बढ्दै गयो। अब त्यो कदरे बुढा हुन थाल्यो। यति बुढो भएछ, यहाँ लेखिएको छ कति बुढो भएछन्। सप्ताशीति कदर्यस्य जरा जर्जरितस्तत ममार मुडदिस्तत्र नैवायं वह्निदारुणी। 87 वर्षका भएछन् ती। अब ती कदरे 87 वर्षका भए, अब यताउता हिँड्न नसक्ने भए। त्यही बगैँचाका बिचमा ती कदरेको प्राणान्त भयो। त्यसपछि यमराजका दूतहरूले आएर पक्रेर लिएर गए। यमराजको सभामा गएर उभ्याइयो त्यो कदरेलाई। अनि बडो गाली गर्न थाले यमराजका दूतहरूले, जीवनभर तैँले कहिले पनि राम्रो काम गरिनस्, अब पाप भोग, अब त्यसको फल भोग भनेर गाली गर्न थाले। त्यहाँ गएपछि अब बिचरा आफैले धिक्कार गर्न थाल्यो अनि भन्छ, न दत्तम न हुतम वनुभौ न तप्तम हिमगौहरे न कार्तिके प्रातः स्नानम सतामम तत कारणम। न मैले जीवनमा कार्तिकमा स्नान गरेँ, न मैले कहिले हवन गरेँ, न मैले कहिले पितृलाई तर्पण गरेँ, मेरो जीवन यत्तिकै बित्यो भनेर बडो दुःख माग्न थाल्यो। मैले धर्मकर्म नगरे पनि इष्टमित्रलाई पनि केही गरेन हे भन्न थाल्यो। जामाता च सुता वापि पिता माता अनुजस्तथा प्रतिव्रता विगृहिणी ब्राह्मणा नैव तोषिता। न मैले ज्वाइँलाई, न सुता छोरोलाई, न पिता बाबु आमालाई, पिता बाबुलाई, माता न आमालाई, न मैले कसै कसैलाई पनि मैले सन्तुष्ट जीवनभर कहिले पनि बनाइन। आज यहाँ आएर मैले यस्तो दुःख प्राप्त गर्नु परेको छ भनेर धुरु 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 रुँदै रुँदै आफूले गरेको पाप कर्म सम्झिन थाल्यो। त्यति मात्र होइन, मैले मेरो साथीलाई पनि छकाएँ जसले मलाई जीवन दिएको थियो। अचोचुरत फलानेद्या विस्तस्तो बाटिका पते ततो जगासतान्येव परिपक्वानि यानि छ। आफूले पनि सम्झिन थाल्यो। यमराजका दूतहरूले सबै कुरा लगाइदिए। धर्मराजले देख्ने बित्तिकै चिनिहाले, यो महापापिष्ट हो, कहिले पनि सत्यकर्म नगर्नेवाला हो भनेर ब्रह्मपुत्र चित्रगुप्तको यस्तो कुरा सुनेपछि अब धर्मराजले भन्दछन्, यसलाई के गर्ने भनेपछि आहैस यातु कपि जन्म सहस्रकृत्वो विश्वासघात कृतिजं फलमस्य पश्चात्। यसले नराम्रो कर्म गरेको हुनाले गर्दा, यस्तै फलफुल चोरेर खाएको हुनाको कारणबाट 1000 पल्टसम्म बाँदरको जन्म होस्। अर्को पाप पनि गरेको छ, यसले विश्वासघातको पाप पनि गरेको छ, चोरेको मात्र होइन, यो विश्वासघातको पाप भनी अर्को जन्ममा भोग्नुपर्छ भनेर धर्मराजले निर्णय गरेर अब बाँदर भएर पठाइदिए।
आदरणीय भक्त सज्जनहरू, बाँदर भएर कहाँ पठाइदिए, कस्तो दुःख पाए। अब बाँकी रहेको चरित्र यहाँहरूलाई म सुनाउन हतार हतार थिएँ, तर 27औं अध्यायले बिट मारेको हुनाले गर्दा अब बाँकी भन्न मिल्दैन। बाँकी प्रसङ्ग 28औं अध्यायमा भोलि हामी श्रवण गर्ने नै छौँ। आजको श्रृङ्खलाबाट भने सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, जसले यो कथा सबैको कान कानमा पुर्याउँछ त्यसलाई पनि रक्षा होला। किन भन्दा धर्म जति बाँड्यो, जति अरूलाई गर्ने अवसर प्रदान गर्यो, त्यति नै बढ्छ। यसकारण यो भिडियोलाई यहाँहरूले सेयर गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दै यो श्रृङ्खलाबाट भने म बिदा माग्छु। जय श्री राधे, जय श्री राम। गोसाईकुण्ड टिभी,